जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी श्री बासुदेब घिमिरेज्यूलाई यस कार्यक्रममा आजको यस स्वागत तथा फेरि भेटौँला एवं शान्ति सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुनको लागि, आफ्नो मन्तव्य राखिदिनुको लागि म सादर अनुरोध गर्दछु।
सुनसरी उद्योग बाणिज्य संघद्वारा आयोजित स्वागत फेरि भेटौँला एवं शान्ति सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम अध्यक्ष एवं सुनसरी उद्योग बाणिज्य संघका अध्यक्षहरू, पत्रकार महासंघका सभापति लगायत प्रदेश प्रहरी प्रमुख, विदाई भएर जान लाग्नुभएका सहायक प्रमुख जिल्लाधिकारीज्यू लगायत ड्यासमा आसन ग्रहण गरेर बस्नुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, उद्योग वाणिज्य संघका सम्पूर्ण पदाधिकारीहरू, व्यापारी व्यवसायिक साथीहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द सबैमा सुनसरी जिल्लाको प्रमुख जिल्लाधिकारी म बासुदेव घिमिरेको तर्फबाट यहाँलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। र यहाँले जुन आज यो स्वागत कार्यक्रम आयोजना गर्नुभयो, म लगायतको मेरो टिमको यहाँहरू समक्ष परिचित हुने मौका पाएँ, म आभारी छु, यहाँलाई धन्यवाद दिन चाहन्छु। अब केही कुराहरू तपाईँहरूसँग अझ धेरै समयसँग इन्टरेक्सन गरेर धेरै विषयवस्तुसँग सम्बन्धित र इन्टरेक्सन गर्ने मेरो योजना थियो। हामीले जिल्ला सुरक्षा समितिबाट निर्णय पनि गरेका छौँ, औद्योगिक र व्यावसायिक सुरक्षाका सम्बन्धमा जिल्लाका औद्योगिक व्यवसायहरूसँग अन्तर्क्रिया गर्न, छलफल गर्न, तपाईँहरूका चासो गुनासो जिज्ञासा सवालहरू हामीले सुन्ने, हाम्रा कुराहरू तपाईँहरूलाई सुनाउने भन्ने थियो। र यो सुरुवात यहाँबाट भएको छ, धरानबाट सुरु भएको छ। यसको लागि म यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हामी सबैलाई थाहा छ, यो हामी एउटा चाहिँ विशेष अवस्थामा छौँ, राजनैतिक रूपले अथवा सामाजिक रूपले शान्ति सुरक्षाका सवालमा हरेक हिसाबले हामी विशिष्ट अवस्थामा छौँ, हामी सबैलाई थाहा छ। जेनजी आन्दोलन र यसका नामबाट भएका जुन विध्वंसहरू, त्यसका त्रासदीहरू हामीसँग अझै पनि ताजा संस्मरण भएर बसिरहेका छन्, नमिठा क्षणहरू भएर बसेका छन् र ती कुराहरूले हामीलाई अझै पनि साइकोलोजिकल रूपमा एउटा ट्राउमाको सिचुएसन सिर्जना गरिरहेको छ। म त्यो बुझ्न सक्छु, चाहे त्यो औद्योगिक व्यवसायी, चाहे व्यापारी, चाहे होटल व्यवसायी, सबैलाई। त्यो धरानमा पनि तपाईँहरूले नजिकबाट महसुस गर्नुभयो, धेरैका व्यक्तिगत घरहरू, उद्योग व्यवसायहरू, पसल कबलहरू जलाइयो, आक्रमण गरियो। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने त्यो विशिष्ट किसिमको सिचुएसन थियो, न हिजो भएको थियो न भोलि हुन्छ। इतिहासको कालखण्डमा एकचोटि हुने त्यो एउटा दुःखद घटना हो। अब त्यसले जुन समाजमा एउटा सन्देश दिन खोज्यो त्यो सकारात्मक नै थियो होला, सुशासनका सवालमा अथवा चाहिँ जवाबदेहीका सवालमा, राज्यको जिम्मेवारीका सवालमा दिन खोजेका सन्देशहरू जायजै थिए होला। तर जुन तोडफोड, विध्वंस, निजी र सार्वजनिक धनजनको क्षति भयो, त्यो बिर्सन लायक थियो, नमिठो थियो। त्यसलाई हामीले नराम्रोसँग अनुभूति गर्यौँ।
तर त्यसैलाई सम्झेर अथवा त्यसैको चाहिँ ढङढङ्गीमा हामीले आफ्ना नित्य कर्महरू, नियमित क्रियाकलापहरू गर्न बिर्स्यौँ, त्यसका लागि तत्पर भएनौँ, उत्साही भएनौँ भने आगामी दिनहरूमा हामीले अझ पछुताउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई एउटा विशिष्ट परिस्थिति मानेर, अब त्यस्तो हुँदैन भन्ने मानेर तपाईँहरूलाई आफ्ना व्यावसायिक धर्महरू, व्यावसायिक कर्महरू अगाडि बढाउनको लागि म प्रमुख जिल्लाधिकारीको हैसियतले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र म अनुरोध गर्न चाहन्छु, मैले पहिला पनि भनेको छु, जेनजी आन्दोलनका क्रममा भएका घटनाहरूलाई आन्दोलन र अपराधिक क्रियाकलापहरू त्यसलाई प्रष्टसँग छुट्याएर आन्दोलनलाई आन्दोलनका ठाउँमा राखिन्छ र अपराधिक घटनालाई अपराधिक घटनाको रूपमा हेरिन्छ र त्यो अपराधिक घटनासँग संलग्न व्यक्ति वा समूहमाथि कानुनी कारवाही गरिन्छ। यसमा कुनै दुविधा नराख्नुहोला। हामी एउटा महत्त्वपूर्ण सन्देश के पनि दिन चाहन्छौँ भने यस्ता हुलमुल अथवा चाहिँ यस्ता आन्दोलन अथवा चाहिँ यस्ता मुठभेडका सिलसिलामा सार्वजनिक सम्पत्ति, व्यक्तिगत सम्पत्ति तोडफोड गर्न र क्षति पुर्याउन सजिलो होला, तर कानुनबाट उन्मुक्ति पाउन अथवा भाग्न अथवा छुटकारा पाइन्न भन्ने एउटा सन्देश दिनको लागि हामी लागि परेका छौँ। धरान प्रहरी, इटहरी प्रहरी, जिल्ला प्रहरी सबै त्यसको चाहिँ इभिडेन्स कलेक्सन गर्न, प्रमाण सङ्कलन गर्न र कानुनी आधार तयार गर्नको लागि लागिरहेका छन्। म तपाईँलाई जानकारी गराउँ, आजकै दिनमा इटहरीको घटनामा संलग्न 3 जना व्यक्तिहरू पक्राउ परिसकेका छन् र यो सुरुवात हो। सबै घटनामा संलग्न आपराधिक गतिविधि र त्यसमा संलग्न व्यक्तिहरू उप कडाभन्दा कडा कानुनी कारवाही हुन्छ, यसमा ढुक्क हुनुहोला। हर्क सरले राखेको जिज्ञासा जायज छ, अरू साथीहरूले राखेको जिज्ञासा जायज छ। म पनि तपाईँहरूका ठाउँमा थिएँ भने म त्यही जिज्ञासा राख्थेँ, किनभने व्यापारिक र व्यावसायिक शान्ति सुरक्षाको प्रत्याभूति भनेको व्यवसाय र व्यावसायिक क्रियाकलापको आधार हो। शान्ति सुरक्षा प्राइमरी कन्डिसन हो, प्रथम शर्त हो। त्यस कारणले गर्दाखेरि अब सुरक्षा भनेको कहिलेकाहीँ के हुन्छ भने यो मनोवैज्ञानिक अनुभूति हो सुरक्षा भनेको। कहिलेकाहीँ तपाईँ अत्यन्त बाक्लो सुरक्षा घेराभित्र, बङ्करभित्र बस्नु भएको छ भने तपाईँ मानसिक रूपमा असुरक्षित महसुस गर्नुभयो भने असुरक्षित हुनुहुन्छ। युद्ध मैदानमै हुनुहुन्छ, तपाईँ सुरक्षित रूपमा सुरक्षित रहेको महसुस गर्नुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ। यो सापेक्षिक हो। तर ओभरअलमा भन्दाखेरि चाहिँ कति सुरक्षित र कति असुरक्षित भन्ने कुरा ओभरअलमा भने हेर्न सकिन्छ। ओभरअलमा यतिसम्मको सुरक्षित अवस्थामा चाहिँ एउटा सामाजिक शान्ति सुव्यवस्था, एउटा व्यावसायिक सुरक्षाको प्रत्याभूति रहेको छ अथवा रहेको छैन भनेर सामान्य हिसाबले निष्कर्ष निकाल्न सकिन्छ। र तपाईँहरूले त्यो सुरक्षा महसुस गराउनको लागि हामीले व्यावसायिक, औद्योगिक र व्यापारिक सुरक्षा प्रत्याभूति गर्ने कार्यलाई पहिलो प्राथमिकतामा राखेका छौँ जिल्लामा। म आएदेखि नै यो विषयवस्तुमा हामी प्रष्ट छौँ। आगामी दिनहरूमा तपाईँहरूको मनोबल उच्च बनाएर तपाईँहरूलाई आफ्ना क्रियाकलाप गतिविधिहरू, व्यापारिक र व्यावसायिक क्रियाकलापहरू स्वच्छन्द र स्वस्फूर्त ढङ्गले अगाडि बढाउनको लागि तपाईँहरूलाई ढुक्क हुने वातावरण हामी बनाउँछौँ। त्यसमा यहाँहरूको पनि साथ, सहयोग र सपोर्ट पनि आवश्यक रहन्छ। किनभने हामीले देख्यौँ नि, जेनजी आन्दोलन ताका हाम्रा सम्पूर्ण सुरक्षा निकायहरू पनि थिए, हाम्रो समाज पनि थियो, साराका सारा थियो। तर जब तोडफोड असुरक्षाको अवस्था थियो त्यतिखेर न प्रहरी थियो न समुदाय थियो। तोडफोड गर्ने व्यक्तिहरू मनमौजी ढङ्गले जहाँ पनि प्रवेश गर्थे, जहाँ पनि तोडफोड गर्थे, जे मन लाग्यो त्यही गर्थे। भन्दाखेरि किन भन्दाखेरि हाम्रो समाजको, हाम्रो समुदायको, हाम्रो राज्य संयन्त्रको र हाम्रो राज्यका निकायहरूको तत्परता र उत्साह थिएन त्यतिखेर। एउटा चाहिँ युद्धमा हारेको सिपाहीको मनोवृत्ति रहेको थियो, किनभने समाज पनि भयभीत थियो, त्रसित थियो, समाज पनि अगाडि बढ्न सकेन, सुरक्षा निकाय पनि अगाडि बढ्न सकेन, राज्य पनि अगाडि बढ्न सकेन। तपाईँलाई लाग्ला जिल्लाका प्रमुख जिल्लाधिकारी जो सुरक्षाको चाहिँ जिम्मा लिएर बसेका थिए उनीहरू भाग्ने अवस्था भयो। देशका प्रधानमन्त्री हेलिकप्टर चढेर आफ्नो सरकारी निवासबाट भाग्नुपर्ने अवस्था भयो, देशका मन्त्रीहरू भाग्नुपर्ने अवस्था भयो। भनेपछि त्यो अवस्था सामान्य अवस्था थिएन, त्यो हिसाबले बुझ्नुपर्छ। र त्यो अवस्था फेरि पटक पटक दोहोरिँदैन, त्यो पनि हामीले बुझ्नुपर्छ। र हाम्रा नियमित र दैनिक क्रियाकलापहरू, व्यापारिक र व्यावसायिक क्रियाकलापहरूलाई सहज ढङ्गले अगाडि बढाउनुहोस्। कुनै प्रकारका चाहिँ गुन्डागर्दी अथवा चाहिँ असुली धन्दा अथवा चाहिँ हप्तावारी यस्ता नाममा तपाईँहरूलाई दुःख दिने सताउने कामहरू छन् भने तपाईँहरू निर्धक्क भएर हाम्रो सहयोगको लागि हात फैलाउन सक्नुहुन्छ। हाम्रो सूचना, हाम्रो जानकारीले भएसम्म हामी आफ्नो काम गर्छौँ र हाम्रो कतिपय अवस्थामा तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ, तपाईँहरूले दिएका सूचनाहरू हामीलाई चाहिन्छ। ती सूचनाको आधारमा यस्ता व्यक्तिहरू कानुनी कठघरामा लगेर कानुनी उपचार गर्ने दायित्वबाट हामी कहिले पनि विमुख हुँदैनौँ। त्यसको लागि यहाँहरू ढुक्क भएर बस्नु, यो पनि भन्न चाहन्छु। तपाईँहरूको साथ सहयोग र सपोर्ट चाहिन्छ। तपाईँहरूले उचित प्रकारका चाहिँ सूचना र जानकारीहरू हामीले दिनुपर्छ। र प्रशासनमा भन्यो भने अझ यिनीहरूले दुःख दिन्छ कि भन्यो भने त्यो तपाईँको भ्रम हुन्छ। यस्ता व्यक्तिहरू पल्केको पल्कै जान्छन्, सल्केको सल्कै जान्छन् र तिनीहरूले तपाईँलाई रित्तो बनाएर छाड्छन्। एकचोटि हिम्मत गरेर हेर्नुहोस्, यस्ता व्यक्तिहरू एकचोटि कारवाही गरिसके पछाडि ती क्रियाकलापहरू निस्तेज भएर जान्छ। काठमाडौँका विगतका उदाहरणहरू यहाँहरूलाई थाहा छ। दुई चारवटा अपराधीहरूको चाहिँ इन्काउन्टर गरेपछि काठमाडौँ गुन्डागर्दी एकाएक सेलाएर गएको थियो, जिरो भएको थियो, न्युट्रलाइज भएको थियो। यदि त्यस्तो प्रकारको गुन्डागर्दी यहाँ छ भने त्यस्ता सूचना दिनुहोस्, हामी उचित प्रकारको कानुनी कारवाही गर्छौँ र त्यस्ता क्रियाकलापलाई हामी नियन्त्रण गर्छौँ। अब जो तपाईँहरूको व्यावसायिक धर्म र मर्मका कुरा भने, धर्म मर्म र कर्मको कुरा मैले किन भने, व्यवसाय भन्ने बित्तिकै त्यसका सर्टेन एउटा चाहिँ धर्म पनि हुन्छ। धर्म भनेको एसओपी, तपाईँले के गर्नु हुने र के गर्नु नहुने त्यसका मर्यादाहरू हुन्छन्। त्यो मर्यादाभित्र रहेर कानुनले तोकेको शर्त र आधारमा अथवा चाहिँ कार्यविधिमा अथवा नियमले तोकेका आधारहरूमा तपाईँले व्यापारी व्यवसायी भनेको उसको प्रथम शर्त र प्रथम उद्देश्य भनेको नै नाफा अधिकतम गर्ने हो। र त्यो नाफा अधिकतम कुन शर्तमा रहेर तपाईँले गर्ने भन्दाखेरि प्रोफिट म्याक्सिमाइजेसन कानुनले तोकेका शर्त र विधिहरूको अधीनमा रहेर गर्ने। त्यसो भन्दैमा कानुन विपरीतका क्रियाकलापहरू गर्न छुट छैन, चाहे त्यो व्यवसाय होस्, चाहे व्यवसाय घराना होस्, चाहे उद्यमी होस्, चाहे व्यापारी होस्, कानुनको क्रियाशीलता तपाईँहरूमाथि पनि रहन्छ र कानुनको परिपालना तपाईँहरूले पनि गर्नुपर्छ र तपाईँहरूका धर्महरू, तपाईँहरूका मर्यादाहरू तपाईँहरूले पालना गर्नुपर्छ। त्यसको पालना गरेको नगरेको निगरानी हामीले फेरि गर्नु पनि पर्ने हुन्छ। हाम्रो कानुनी र पेसागत जिम्मेवारीभित्र पनि पर्दछ। मलाई लाग्छ तपाईँहरूलाई कुनै पनि घडीमा त्यस्तो सिचुएसन सिर्जना हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। तथापि तपाईँ बजारमा हिँड्नुभयो भने यहाँ खुलेआम रूपमा चोरी तस्करीका सामानहरू तपाईँ किन्न पाउनुहुन्छ, अन्तशुल्क नलागेका रक्सीहरू किन्न पाउनुहुन्छ, अन्तशुल्क नलागेका सुर्ती र सुर्तीजन्य पदार्थहरू किन्न पाउनुहुन्छ र कानुनले बन्देज गरेका आयात गर्न नपाइने चिजवस्तुहरू यहाँ किन्न पाउनुहुन्छ। त्यो भनेको हाम्रो पेसागत नैतिकता विरुद्धका क्रियाकलापहरू, त्यसलाई पनि यहाँले परिपालना गर्नुपर्छ र त्यो परिपालना गर्न लगाउने सिलसिलामा उद्योग वाणिज्य सङ्घ जस्ता संस्थाहरू चाहिँ तपाईँहरूका पथ प्रदर्शक संस्थाहरू हुन सक्छन्। यसमा तपाईँहरूले उचित प्रकारको निगरानी गर्नुपर्छ र हामी पनि तपाईँहरूसँग उचित प्रकारको साझेदारी गर्न तयार छौँ र कानुनले तोकेका विधि प्रक्रिया र शर्तका आधारमा तपाईँहरूका व्यावसायिक क्रियाकलापहरू सञ्चालन गर्ने उचित वातावरण बनाउनको लागि हामी सदैव तयार रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। आज म धेरै बोल्ने पक्षमा छैन, किनभने यो तपाईँहरूले स्वागत गर्न बोलाउनु भएको र सुनसरी जिल्लाको कुरा गर्दाखेरि धरान एउटा ऐतिहासिक गौरव बोकेको ठाउँ हो र यो विगत केही वर्षदेखि धरान अलिकति सेलाउँदै सेलाउँदै गएको छ कि अथवा चाहिँ पर्यटककै हिसाबले अथवा व्यावसायिक हिसाबले अथवा व्यापारिक हिसाबले अलिकति ओझेलमा पर्दै गएको हो कि भन्ने खालको कुराहरू पनि आएका छन्। ती विषयवस्तुलाई यहाँले राम्रोसँग गम्भीरताका साथ ध्यान दिनु होला। यसलाई फेरि एकचोटि धरानलाई फेरि उठाउने काम गरौँ र त्यो कार्यका लागि यहाँलाई सहयोग गर्नको लागि स्थानीय प्रशासन सुरक्षा निकाय सदैव तयार रहेको पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। हामीसँग धेरै समस्याहरू छन्। दक्षिणी भेगमा जानुभयो भने तस्करीका कुराहरू छन्, सीमापार अपराधका कुराहरू छन्, लागु औषध तस्करी, ओसार पसार बेचबिखनका समस्याहरू छन्, लागु औषध दुर्व्यसनी गम्भीर सामाजिक समस्याको रूपमा देखा परेको छ। वान्स अपन टाइम धरान भनिन्थ्यो, अहिले चाहे त्यो धरान होस्, चाहे इनरुवा होस्, चाहे इटहरी होस्, चाहे दक्षिणी भेगका चाहिँ सीमा जोडिएका चाहिँ पालिकाहरू हुन् अथवा चाहिँ हिन्दू सम्प्रदाय होस् अथवा चाहे मुस्लिम सम्प्रदाय होस्, सबै अथवा कोही हुन्, सबै वर्ग, क्षेत्र, समुदाय सबैलाई चाहिँ यसले त्यो नागले चाहिँ धेरै जस्तो बेरिरहेको छ र यसलाई मुक्त गराउनको लागि हामीले एउटा अभियान चलाउन जरुरी छ। हुनसक्छ हामीले थाहा नपाइकन त्यो चाहिँ दुर्व्यसनी हाम्रा घर परिवारमा छिरिसकेको छ कि, त्यसमा पनि हामीले निगरानी गर्नुपर्छ। हाम्रा छरछिमेकमा छिरिसकेको छ कि, हाम्रो समाजमा छिरिसकेको छ कि, यो जब परिवारमा छिर्छ त्यो परिवारलाई ध्वस्त बनाउँछ, तहस नहस बनाउँछ, अनि मात्रै थाहा हुन्छ त्यो दुर्व्यसनी र त्यसको पीडा भनेको के रहेछ भन्ने कुरो अनि मात्रै थाहा हुन्छ। आफूलाई परेर थाहा पाउनुभन्दा आफूलाई नपरिकन थाहा पाउनु चाहिँ राम्रो हुन्छ र आफूलाई त पर्न नदिउँ, समाजलाई पनि योबाट जोडौँ। र यस्ता प्रकारका फोरमहरूमा कसरी चाहिँ दुर्व्यसनी हटाउन सकिन्छ, सडक दुर्घटना कसरी हटाउन सकिन्छ, घरेलु हिंसा कसरी हटाउन सकिन्छ, मानव बेचबिखन नियन्त्रण कसरी गर्न सकिन्छ, यी यावत विषयवस्तुहरूमा पनि हामीले छलफल गन्थन गर्न आवश्यक छ। आगामी दिनहरू रणनीति कार्यनीति बनाउन जरुरी छ र यस कार्यमा तपाईँहरूको अत्यन्त धेरै महत्त्वपूर्ण ठुलो सहयोग हामीलाई चाहिन्छ, त्यो आवश्यक पर्छ। मैले यो पनि अनुरोध गरेँ। र धरान राज्यको राज्य संयन्त्रको दृष्टिकोणबाट सम्पूर्ण रूपमा पूर्ण रहेको छ। सायदै तपाईँहरूलाई प्रशासनिक कामका लागि इनरुवा जानुपर्छ, सायदै मलाई लाग्छ पर्दैन। हरेक निकायको उपस्थिति यहाँ छ। त्यो हिसाबले पनि तपाईँहरू स्वावलम्बी हुनुहुन्छ प्रशासनिक हिसाबले, राज्यको संयन्त्रको हिसाबले। र हरेक निकाय, हरेक चाहिँ कार्यालय अथवा विभाग यहाँ उपस्थिति छ। हाम्रो इलाका प्रशासनको कार्यालय प्रमुख जो आउनु भएको छ, उहाँ गृह मन्त्रालयको अनुभवी पाको र इमान्दार व्यक्ति हुनुहुन्छ। उहाँसँग काम गर्न तपाईँहरूलाई सजिलो हुनेछ आगामी दिनहरूमा। कर कार्यालय यहीँ छ, इलाका प्रहरी कार्यालय यहीँ छ, प्रदेश प्रहरी भर्खर आउनु भएको छ, उहाँ पनि मैले सुनेको छु, उहाँ एकदम दक्ष प्रोफेसनल, हाइली प्रोफेसनल प्रहरी अफिसर हुनुहुन्छ। उहाँबाट पनि हामीलाई सहयोग पुग्छ। ट्राफिकको बारेमा मैले राम्रै सुनेको छु। अघि केही गुनासोहरू सुने, त्यो गुनासोको सम्बन्धमा ट्राफिक प्रहरीले इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँले राम्रोसँग सुनेर यी विषयवस्तुलाई सम्बोधन गर्ने कुरा गर्नुहोला। अघि सुजन तितुङजीले नागरिकताको विषयमा कुरा उठाउनु भएको थियो, त्यो विषयमा फेरि म भर्खर आएको छु, त्यो विषयमा कागजपत्र हेरेर फेरि छलफल गर्न सकिन्छ। र त्यो वृद्ध अवस्थामा पुगेको एकजना चाहिँ नागरिक जो शारीरिक रूपमा अशक्त पनि छ, उहाँलाई नागरिकता दिलाउनको लागि मैले मेरो तर्फबाट सक्नेसम्मको सबै प्रयास मैले गर्नेछु। तपाईँहरू ढुक्क हुनुहोला, त्यो फाइल लिएर एकचोटि हामी छलफलमा बसौँ। यहाँ चाहिँ इलाका हाकिम साहब हुनुहुन्छ फणिन्द्र सर, उहाँसँग पनि एकचोटि छलफलमा बस्न सकिन्छ। उहाँले पनि तपाईँहरूलाई चाहिँ एउटा उपयुक्त वे आउट दिनुहुनेछ। अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षले भन्नुभयो सिसी क्यामेराको चाहिँ राम्रो व्यवस्थापन भएको छ धरानमा, यो सराहनीय काम छ। हाम्रो उद्देश्य भनेको अझै धरानभन्दा बाहिरका सहरहरूमा पनि इटरीमा अथवा इटरीदेखि पश्चिमतिरको हाइवेमा अथवा पूर्वतिरको हाइवेमा अथवा विराटनगर जाने हाइवेमा, यी सबै हाइवेमा चाहिँ सिसी क्यामेरा जडान गर्ने र त्यसलाई चाहिँ रेगुलर मोनिटरिङमा राख्ने यो पनि हाम्रो योजनामा छ। यसमा उचित प्रकारको सहकार्य उद्योग वाणिज्य सङ्घ लगायत व्यावसायिक व्यापारिक साथीहरूसँग हामी गर्नेछौँ, स्थानीय तहसँग पनि गर्नेछौँ। हामीले स्थानीय तहसँग पनि त्यो कुरा गरिआएका छौँ। र शान्ति सुरक्षा हाम्रो प्रथम शर्त हो। सँगसँगै अब चुनावको विषयमा पनि हामी अघि हर्कजीले पनि कुरा उठाउनु भएको थियो, चुनाव हुँदैन कि भन्ने आशंका गर्ने छुट हामीलाई छैन, किनभने सरकारले फागुन 21 गते चुनाव घोषणा गरेको छ। हरेक किसिमका चाहिँ कार्यतालिकाहरू सार्वजनिक भइसकेका छन्। हामीले उचित प्रकारको तयारी गरिसकेका छौँ, गरिरहेका छौँ र कुनै आशंका अथवा चाहिँ कुनै किसिमको हुँदैन कि भन्ने त्यो शङ्का हामीले लिने ठाउँ छैन। चुनाव हुन्छ र हाम्रा नियमित क्रियाकलापहरूका अतिरिक्त, नियमित सुरक्षा गतिविधिका अतिरिक्त, नियमित प्रशासनिक क्रियाकलापका अतिरिक्त हामीले चुनावका लागि सम्पादन गर्ने गर्नुपर्ने क्रियाकलापहरू, त्यसका लागि गर्नुपर्ने सुरक्षा तयारीहरू, यी यावत कामहरू पनि हामीले गरिरहेको अवस्था हुँदाखेरि यो विशिष्ट अवस्थामा हाम्रा थप जिम्मेवारी पनि छन्। त्यो जिम्मेवारीका लागि पनि हामी तयार छौँ र त्यो चुनावलाई शान्तिपूर्ण, निष्पक्षता र भयरहित ढङ्गले सम्पन्न गराउन, समापन गराउन पनि तपाईँहरू जस्ता चाहिँ व्यापारिक, व्यवसायिक, सामाजिक, भद्रभला पत्रकार साथीहरू सबैको चाहिँ उचित प्रकारको सहयोग समन्वय जरुरी हुन्छ, सद्भाव हामीलाई जरुरी हुन्छ र कुनै पनि प्रकारका त्यस्ता सूचनाहरू जो शान्ति सुरक्षासँग सम्बन्धित छन् अथवा चाहिँ सेवा प्रवाहहरूसँग सम्बन्धित छन् अथवा डेभलपमेन्ट डेलिभरीसँग सम्बन्धित छन् अथवा ओभरअल राज्य संयन्त्र र त्यसका निकाय अथवा पदाधिकारीसँग सम्बन्धित छन्, ती विषयमा निर्धक्क रूपमा मलाई जुनसुकै समयमा खबर गर्न सक्नुहुन्छ। हाम्रो प्रमुख जिल्ला अधिकारीको एउटा नम्बर सार्वजनिक नम्बर छ, हाम्रो वेबसाइटमा जानुभयो भने वेबसाइटमा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। सम्झिन पनि सजिलो छ, 98520847। त्यति भएपछि प्रमुख जिल्ला अधिकारीको नम्बर आउँछ र एनी टाइम मलाई राति 12 बजे पनि म त्यो फोन उठाइरहेको हुन्छु। Any time round the clock तपाईँहरू यस्ता विषयमा सम्पर्क गर्न सक्नुहुन्छ, मसँग सहयोग लिन सक्नुहुन्छ अथवा समन्वय गर्न सक्नुहुन्छ। यो पनि मैले अनुरोध गरेँ। फेरि एकपटक सुनसरी उद्योग बाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूसँग परिचित हुने मौका दिनुभयो, यहाँहरूसँग साक्षात्कार हुने मौका दिनुभयो, यसको लागि आभार प्रकट गर्दै यहाँहरू सबैलाई जति उपस्थित हुनुहुन्छ महानुभावहरू, यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा फेरि पनि यस्ता फोरमहरूमा हामी फ्रिक्वेन्टली छलफल गर्नेछौँ। कहिले तपाईँहरू कहाँ आएर छलफल गर्नेछौँ, कहिले हामी कहाँ तपाईँहरू गएपछि छलफल गर्नेछौँ। तर यो हाम्रो संवाद निरन्तर रूपमा चाहिँ रहिरहनेछ भन्ने विश्वास लिँदै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।